नेपालको हिन्दू त के हिन्दू भन्छु, किनभने कसैले मागेको थिएन, कहीँ उठेको थिएन, भइराखेको हिन्दू राष्ट्र धर्मनिरपेक्ष भयो भन्दा सबै ट्याप ट्याप ताली बजाए, कसैले नारा जुलुस कहीँ चाहिँ लगाएनन्, कसैले विरोध गरेनन्, कोही निस्केनन्। भनेपछि यहाँको हिन्दू के हिन्दू, मेरो आफ्नो बुझाइ मैले भन्दाखेरि भन्छु के हिन्दू, हिन्दू त भारतमा छ, जहाँ हिन्दुत्वमा चोट लाग्ने कुरा मात्रै कसैले गर्यो भने मार्न मर्न तयार छन्, त्यहाँ आगो बल्छ। त यदि विजयादशमीको दिन निधारमा रातो टीका लगाएर हिँड्ने चलन हिन्दूहरूको मात्रै भएको भए त विजयादशमीको दिन त भारत त रातै हुनुपर्ने हो नि त। त त्यहाँ त अक्षता मुछेर निधारमा रातो टीका लगाएर आफूभन्दा जेठोकोमा आशीर्वाद माग्न त कोही गएको कहीँ देखिँदैन त्यो दिन। विजयादशमीको दिन निधारमा रातो टीका लगाएर हिँड्ने चलन दुनियाँमा कहीँ छ भने त्यो नेपालमा मात्रै छ, यो पुण्यभूमिमा मात्रै छ। र योभन्दा बाहिर कहीँ कतै कसैले विजयादशमीको दिन निधारमा रातो टीका लगाएर हिँड्छ भने यहीँबाट गएका नेपाली मूलका मानिसहरूले मात्रै लगाएर हिँड्छ भने त्यो हाम्रो मौलिक पर्व थियो, हाम्रो सांस्कृतिक पर्व थियो, हाम्रो साझा पर्व थियो। त्यो छेत्री बाहुनबाट लिम्बूले सिक्यो कि लिम्बूबाट छेत्री बाहुनले सिक्यो त अलग कुरा हो, तर त्यो हाम्रो आफ्नो नेपालीलाई चिनाउने, नेपालीलाई जोड्ने चिज थियो। सबभन्दा पहिले विदेशीहरूले, पराईहरूले त्यही हाम्रो एकताको पर्वहरू, हाम्रा पहिचानहरूमाथि आक्रमण गर्ने सिलसिलामा हामीलाई नै विभाजित गरे र त्यो सिलसिला त्यतिबाट मात्रै टुङ्गिएन, त्यो बढ्दै बढ्दै आएर 62-63 को राजनीतिक परिवर्तनपछि हिन्दू राष्ट्रमाथि आक्रमण भयो। हिन्दू राष्ट्र समाप्त गर्दाखेरि कोही खुसी भए, कोही दुखी भए, समाज विभाजित भयो। प्रतिवाद गर्न नसक्ने अवस्थामा हाम्रो समाजलाई पुर्यायो कि यो हिन्दू राष्ट्र भएर नभएर केही फरक पर्दैन। आफूलाई जनजाति गैर हिन्दू हुँ भन्नेहरू खुसी भए, आफूलाई हिन्दू भन्नेहरूलाई पनि के भयो त, तिमीले घन्टी बजाउन पाएकै छौ, शङ्ख बजाउन पाएकै छौ, तिमीलाई धर्म मान्न कसले रोकेको छ, के फरक छ? हिजो पनि हिन्दू राष्ट्रै थियो, आज पनि छ, भोलि पनि छ, के फरक परेको छ, केही फरक पर्यो तिम्रो मन्दिरमा भनेर उसलाई पनि लट्ठ बनाइदियो। म आज पनि भन्छु, जसले हाम्रो सांस्कृतिक पहिचानहरूमाथि आक्रमण गर्न अथवा हामीलाई विभाजित हुन सिकायो, जसले हिन्दू राष्ट्र समाप्त गर्न हामीलाई नै प्रयोग गर्यो, तिनीहरूको अभिष्ट अहिले पनि पुरा भएको छैन। यतिले उनीहरूलाई पुगेको छैन। आज तपाईहरूले याद गर्नुभएको छ कि छैन, आज नेपालको निर्णायकत्व हाम्रो हातबाट फुस्किएर गएको छ। आज नेपालको प्रधानमन्त्री को हुनुपर्छ, मन्त्री को हुनुपर्छ, आउने चुनावमा कुन पार्टीले जित्नुपर्छ र को प्रधानमन्त्री हुनुपर्छ, विदेशीहरूको चासो र योजनाको विषय बन्न थालेको छ। त्यसकारण यो केवल धर्मको कुरा मात्र होइन, हाम्रो पहिचान, एकता, हाम्रो अस्तित्व र हाम्रो सार्वभौमिकताको प्रश्न हो हिन्दू राष्ट्र भन्ने कुरा। त्यसैले लिम्बूको छोरा भएर पनि नेपालको सार्वभौमिकताको रक्षाको लागि नेपाली जनताको एकता र पहिचानसँग सम्बन्धित यो हिन्दू राष्ट्र कायम हुनुपर्छ भनेर हिँडेको।